नमस्कार स्टेज। मलाई बोलायो अरे कता अनि राजा? तपाईँको मायाकै काम गरेन। कता म यता जानुपर्ने? आउनु त कान्छा, म लड्छु। Hello hello guys, how are you? Oh my God, too much people. I can see everywhere. मान्छे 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 मान्छे। Huh? No, he is my देवर। देवर भाउजू मिलेको, कमिलाले चिलेको। दाजु नभएको मौका त छोप्नु पर्यो कि परेन? परेर गाला रन्काइदिउँला। त्यसरी गर्नु हुँदैन, हामी त स्टेजमा मात्रै हो नि देवर बाबु। देवर बाबु नि खैनी ठुकेर आउनु नि, बोल्नु भएको छैन। मेरो देवर, फेरि मेरो देवर साह्रै कमजोर। एक दिन यस्तै हिँड्दै थियौँ, दाइले ढाड खुस्काइदिएर काम्रो ठोकेर ल्याएको नि। मेरो देवर साह्रै ह्यान्डसम नि मेरो देवर। दाइलाई छोडेर ऊ पनि नआउने, थुरथुर काम्दैछ त कान्छा। अब राम्री भाउजूले समाएको आत्तियो के के छ? खुसी हुनुहुन्छ देवर एकदम? दाइले तपाईँलाई मलाई मार्छ, तपाईँलाई खसी पार्छ होला मलाई। अब दाइले त बर्बाद हुन्छ। यो खिचेको भिडियो चाहिँ नहाल्नु है फुटेको, मलाई हामीलाई खिचेको। मेरो चाहिँ नाइटो निस्किने गरेँ कान्छा अलिकति स्याउसी पछि। ए देवर भाउजू मिलेको, कमिलाले चिलेको। ल ल ल देवर यता बस्दै गर्नु, नुहाउँदैन कस्तो गनाएको क्या। ल ल सबैमा सेवा सेवा र जो जसले त झोरले तासितेले फ्याफुल्ला राम राम नमस्ते जय मासी। अनि कहाँ हुनुहुन्छ मेयर साहब? हेलो मेयर सरलाई चाहिँ सिधै I love you ठोकिदिउँ भनेको आँखा देख। हेलो मेयर सर हुनुहुन्न रहेछ। यही बेला फेरि मेयरलाई नि पाइखाना लाग्नुपर्ने। झन् सुरुमा इन्ट्री गर्दै मेयर साहबलाई चाहिँ I love you ठोकौँला भन्यो। ए सर कता हो? मेयर साहबलाई देख्दा नि फुटेको बाबुको झल्को मेट छ क्या। म त यत्रो मान्छेलाई भेट्न आएको हो त, म त मेयर साहब सर I love you. A Bulaki disturbing me every time. हेर्नु न बुलाकीले। अनि यता सन्चै हुनुहुन्छ। ए यता शिव नाना पनि हुनुहुँदो रहेछ, यता अर्को बहिनी पनि हुनुहुँदो रहेछ। ठिकै हो, अब संसारमा मान्छे नि धेर भएछ, बिरामी ठिकै हो। अनि सबैजना सन्चै हुनुहुन्छ? बोलेकै सुन्दिनँ त। सन्चै हुनुहुन्छ यता? अनि ऊ मासतिर खोइ कसको घरमा उता के छ? आँखा देख्दिनँ, अलिअलि कमजोर आँखा, त्यही माथि पनि यो गाजलहरूले पुरी गएर। अनि मलाई फुटेको आमालाई कस्तो देखिएको छ त? ब्युटिफुल नहुनु पनि कसरी हौ, सातवटा पहिला गएको मान्छे पो हो त। यतिको राम्री त हुनु पऱ्यो नि होइन मेयर साहब? ताल परे सरले भोलि नै मलाई कुराइसिन्छ। मेयर सर खुसी हुनुहुन्छ? नरिसाउनु ल, फेरि धेर जिस्कायो भनेर भाग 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 गर्नु भने म कता जाने हो कि होइन? लाजै लाग्यो हेरे भुइँतिर आँखैको निशाना। I'm so excited है, यसो धरानमा यसो हजुरहरूसँग भेटघाट हुन पाउनु मेरो एकदमै भाग्यको कुरा। यो एकदम मेरो ठुलो ठुलो भाग्य जस्तो लाग्छ। विशेष विशेष अलि साइडबाट खिचौँ न कान्छा, के दुई चारजनालाई मैले लपेटा लाएर नसिकाइ भएन। अलिक क्यामेरा खिच्छ भने हाँसेर खिच्नु। What is this nonsense people everywhere? Oh my God, I'm so sad. यस्तो छ, रमाइलो भइरहेको छ। ए, म पनि ब्याक स्टेज थिएँ है, पिरा मन पिरा एकातिर। अघि त त्यसका बाजे पानीले पनि पो तर्सायो, टुरुरु एकचोटि त पानी पर्यो हो कि होइन? यिनीहरूले पानीकै लागि कार्यक्रम गरेको होला भनेर नि मेयर साहब। अनि त्यही भएर अलिकति लग्छ। धन्न यो हाम्रो धरानको कार्यक्रम हो, त्यही भएको कारणले इन्द्र भगवान्ले बुझ्नु भएको छ, नत्र अरू ठाउँमा भए अहिलेसम्म गोर्रो र असिना पानी हुन्थ्यो हो कि होइन? जे भए पनि धरान हो, सक्छ त कसैले? यस, of course, definitely come on, yes. यस्तै हो।
मन थियो, तर I'm so बुढी मान्छे, वृद्ध भत्ता थापिङ, सो अलिकति इनर्जी पनि लस भएर खिचम खिचम कान्छ। आज त म त सबैको घर घरमा मोबिलमा पुग्ने भएँ। के गर्ने होला, फुलेनेको बाउलाई चाहिँ ढाँटेर म निस्केको। ए उता मेरो काम छ भनेर अब सबैले खिच्नुभयो। तर पनि केही छैन, रमाइलो गर्नुपर्छ। कति रमाइलो भएको छ कि छैन? रमाइलो गर्नुपर्छ। हरेक ठाउँमा कमी कमजोरी खोज्यो भने भेट्दै गइन्छ, तर आफू जिन्दगीमा खुसी हुनुपर्छ, त्यही नै हो सबैभन्दा खुसी हो कि होइन? आज चाहिँ ल, आज फुलेन्डेको आमा नाच्छिन्, हेर्ने हो कि होइन? मेयर साहब नाचौँ के भन्नुहुन्छ? नाचौँ? सरको स्माइलै काफी। ओइ होइ होइ म फिदा के, म त मेयर साहबको आफ्नो यहाँ जुन होइन धरानवासीलाई जुन एकदमै उहाँले दिनुभएको योगदानमा त फिदा, फेरि उहाँको मुस्कान अति मिठो के सर। ऊ बेलामा किन भेट भएन, मै नाश भएँ सर। अब एकचोटि नाच जे था त्यहीँ हो। ठिक छ ठिक छ, पिलो निस्केको मान्छे उभिनु राम्रो, बिचराको बस्नु नि मिल्दैन त, बस्ने ठाउँमा पिलो आछ। मेरो देवर I love you. एकचोटि ज्ञानु चामलिङ दाजुको लागि सबैले ताली बजाइदिनु त। मेरो लागि ताली पर्दैन, आफू संसार घुमेको मान्छे के को तालीमा लोक खासै छैन। अब नाच्न पर्यो। यो गीत बजाउने चाहिँ कता होला? यो मोबाइल ए जान्ने हुन्छ कि कुन दिन त म लटका। म नाचौँ कि ननाचौँ? नाच्न त परिगयो नि होइन, यति राम्रो कार्यक्रम हो कि होइन शिव नाना? पर पर ए कति नराम्रीहरू मै रहेछु संसारमा राम्रो। धरानमा म जतिको राम्री नि कोही देख्दिनँ मेयर सर। धन्न हजुरले धरान बनाउनु भएको छ र, नत्र मैले चर्चित हुन्थ्यो। कति राम्रीमा ओए है है, आफूले आफूलाई त लोभ लाग्छ नि, के गर्नु। एक्सक्युज मी, नबोलौँ न, डिस्टर्ब नगर्नु, कति बिचमा बोल्छ म त। फेरि छेउछेउ आउँछ, पेटीकोट ला छैन अहिले भेट्ला। एकचोटि लु ताली बजाइदिनु नि त, यति राम्रो कार्यक्रममा छ। यो धरानाको बजारैमा भन्ने गीत छ। छिटो।
मान्छेहरू सबै अगाडि बसेर के देखिँदैन त? होचोमा पनि देखाइन सर। हिल्लाएर आउनु पर्दैछ।
माया गरी सबले भन्छन् फुलन्देखि आमा, धराने हो धराने, सक्छ त कसैले? पहिल्यै मैले छोरेको बोयफ्रेन्ड पो रहेछ, त्यही भएर स्याबास भन्नुभयो। आरामै हुनुहुन्छ? खासै आराम जस्तो त लागेन त कान्छ। ठिक छ अहिले, ठिक छ। अनि कस्तो लाग्यो फुटेन्डको आमाको डान्स? कसम भैँसी कसम। मेयर सर कस्तो लाग्यो मेरो डान्स? ठिक छ? हाय हाय हाय।
किन मरिदिन यति राम्रो नाच्ने मान्छे। ल तर नाच्नु त नाच्यो कि एकातिर यो सिगान झरेको हो कि बुलाकी झुन्डेको हो? बुलाकी लाउँदा समस्या मेरो मात्रै हो कि तपाईँहरूलाई नि यस्तै हुन्छ? सिगान झरे जस्तो पनि हुने, फेरि यो बुलाकी रहेछ के सर? सरले त बुलाकी लाउनु भएको छैन ल अर्को सरले होइन, अब बुलाकी लाउने मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ। ए अनि सुनिता पनि त्यहीँ पो रहेछ। सुनिता ए अनि मान्छे छिन गरी गरी कपाल लामा लामा माया गरी सबले भन्छन् फुलन्देखि आमा भन्ने गीत चाहिँ हाम्रो बहिनीले गाउनु भएको क्या। एकचोटि सुनिताको लागि जोरदार ताली कराउनु नि मिल्या छैन, बिच्चा बिच्चामा खकार अल्झिन्छ। What is this nonsense घाँटी, एक्चुली ननसेन्स घाँटी होइन। यी गरिब मान्छे पऱ्यो सुनिता, मोटर कार छैन, खालि खकार खकार, नो संस्कार यस्तै छ। अनि आज चाहिँ मलाई एकदमै खुसी लागेको छ। अनि आज चाहिँ यतिजना धेरै हुनुभएको बेलामा म एउटा जानकारी पनि गराउँछु। आज चाहिँ फुटलेन्डको आमाको आफ्नै स्वयं खुदको निजी आमा सीता देवी राई पनि त्यहाँ अगाडि देख्दैछु। मेरो आमा हुनुहुन्छ है। एकचोटि मिल्छ भने मेयर साहब एकचोटि आमालाई स्टेज बोलाम, पहिलोचोटि हो मेरो आमालाई एकचोटि देमाउ। सीता देवी राईलाई बोलाम कि नबोलाम? होइन, धेरै भिडभाड हुन्छ भने त म बोलाउँदिनँ थिएँ, मेरो आमाले कहाँ लुक्नुहुन्छ भनेको अहिले त्यहीँ आँखै अगाडि हुनुहुँदो रहेछ। ऊ मिना नानाले लिएर आउँदै हुनुहुन्छ। ओए है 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 है, अलि छिटो हिँड्नु न, के भएको हौ? त्यो लाप्पा खेल्नु पऱ्यो भने त यत्तिकै गर्छ नि, हिँड्न अन्त सक्दैन। नरिसाइस ल, कति रमाइलो गर्नुपर्छ। म पनि अब म एकछिन मात्रै हो, म तल झरिहाल्छु तपाईँहरूसँग सबै त्यहाँ तल म नाच्नु आउँछु। कति धेरै राम्रा राम्रा कलाकारहरू आउनुभएको छ, कोही पनि घर जाने हतार नगर्नु है। लु मेरो आमा है, फुटलेन्डेको आमाको आफ्नै स्वयं खुदको निजी आमा। ल मेरो आमाको पनि एक दुई शब्द सुन्नुहुन्थ्यो, तर ठ्याक्कै आवाज त मेरो जस्तो कि आमाको पनि। सो आमालाई चाहिँ बोल्न लाइन आज, हुनु त अब मैले बोलाउँदिनँ, स्टेजमा भनिरहेको थिएँ, तर यहाँ हाम्रो देवी माया देमा र सीता ऊ देवी चाहिँ एकै ठाउँमा बसिराख्नु भएको रहेछ, बोलाएँ। सो मेरो आमालाई म अहिले नै धेरै धेरै धन्यवाद भन्छु, किनकि अब आमा छोरा पनि त्यति, आमा छोरा पनि भनेको त थिएँ, हार बिनाको जिब्रो लतपतिन्छ भन्थ्यो, आज त मेरो त घोक्रै बाङ्गिए जस्तो छ। अनि मेरो आमालाई पनि धेरै धेरै धन्यवाद, यो धरतीमा जन्म दिनुभयो, धेरै धेरै धन्यवाद। अब मेरो आमाको आशीर्वाद त मलाई छँदैछ, मेरो आमाको आशीर्वाद सँगसँगै तपाईँहरूको आशीर्वाद पनि भइरहेछ है। यो आमा यो नि खाएर तधाम बिस्तारो देवार भए चाहिँ यतिको काम हराउन त पाइयो के, ठाउँ ठाउँमा मान्छे चाहिँ राख्नुपर्छ। अब चाहिँ म जान्छु, एकछिन पछाडि फेरि समय मिलेछ भने आउँछु कि एउटा नाचेर जाऊँ, एउटा नाचेर जाऊँ। ननुहाएको पनि धेरै भएछ, जिउ पनि चिला छ यत्रो, फेरि तपाईँहरूको माया देख्दै एकचोटि नाचौँ नाचौँ लाग्यो त, एउटा नाचेर जाऊँ। कसम भैँसी कसम, बरु मलाई घोट्नु के नाकैमा त्यति ल्याउनु भन्नु। एउटा मेरो फोन ल्याउनु त खान्छ सर, समय त छैन मलाई थाहा छ, तैपनि एउटा नाचुला सर।
आज भाउजूले पटुवा खुस्काउनु भएको छ, दाइले मार्ने हो कि मैले खुस्काएको भनेर।
सेवारो सोल्टी सेवारो है।
कस्तो भइरहेको छ? अनि सुन्नु न, फुलेन्द्रको आमाको डान्स राम्रै लाग्यो। मान्छे चाहिँ कस्ती छु, भगवान्ले नि फुर्सदमै बनाएको हो नि मलाई। सबै भएको समय जति मलाई तपाईँहरू फेरि कति नराम्रो। भगवान्ले खर्चै नगरी तपाईँले पठाइदिनु भएको छ। म यति राम्री मान्छे, अलिकति बेसरी नाच्न मन थियो। कम्मरमाथि पटुकी, पटुकी माथि घैला भन्ने जस्तै, गीतले भने जस्तै घैला त होइन घ्याम्पै। अलिकति पेट भरेर चाहिँ नाच्न सकिनँ, तैपनि ढुङ्गा मुरा नगरी तपाईँहरूले हेरिदिनु भयो, यसैमा धेरै धेरै धन्यवाद। फेरि पनि अब म जान्छु ल। औ अरू गायकहरूको ऊ स्वर ए ए ए ए गर्दै होला नि अहिले कति बेला होइन। समयले पनि बगेको खोला फर्किँदैन, समयले पर्खिन। इन्द्र भगवान् पनि कति निष्ठुरी रहेछ, मलाई मात्रै चानस दिए जस्तो छ। यस्तो पनि एकछिन र छोडिदिन्छ घोटाउनु। भन्दै ढिला नगरिकन बोल्ने मन त थुप्रै छ। मेरो रूप रङ जवानीको कुरा, मेरो गरगहनाको कुरा कति बाँकी छ, तर नेक्स्ट भेटमा गर्नेछु भन्ने अहिलेको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण आयोजक टिमलाई, मेयर सर तपाईँलाई एकदम बिग रेस्पेक्ट सर। अनि जति पनि जेमा पनि ए बरु बाँदर कुरा हो कि म अनि हाम्रो मेयर हर्क साम्पाङ सर लगायत सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। अनि कलाकार टिमहरू पनि बाहिरी जिल्लाबाट आउनुभएको छ, उहाँलाई पनि सम्मान र तपाईँहरूको यो उपस्थितिको लागि बिग बिग रेस्पेक्ट र यो कार्यक्रमको लागि खट्नुहुने हाम्रो मिना नाना, शिव नाना लगायत सम्पूर्ण हाम्रो ज्ञानी दाजु लगायत सम्पूर्ण के कसको नाम हो भन्नु, सबैलाई एकैमुष्टमा धन्यवाद भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। र जाँदा जाँदै फुटलेन्डेको आमा अब लुङ्गी उचालेर किक हान्दैछ, मुभी पनि आउँदैछ फुटलेन्डेको आमाको मुभी जेठ 2 गते हेलो काशीराम भन्ने कतै हलमा देख्नु छ भने हेर्न जानु ल। फुटलेन्डेको आमाको या वाला मुभी पनि आउँदैछ जेठ 2 गते हेलो काशीराम भन्दै अहिलेको लागि शुभरात्रि। पुष्पा झुकेका नै।
Thank you, Umesh Rai, aka Phulendeki Ama. What a Thank you so much once again, Umesh Rai.
मेरो मुभी हेलो काशीराम जेठ 2 गते।
हाम्रो अञ्जना भान्जी, मेरो एकछिनको भाउजूलाई भाइ बनाएर ल्याउँछु म, एकछिन घर जानुपर्ने भयो, त्यही भएर म हजुरलाई रिक्वेस्ट गरेँ, माथि गाडीमा आइदिनु होला।
तपाईँहरूले इन्जोय गरिरहनु भएको छ।